ल, के छ? यसरी हामीले इन्ट्रोगेटिभ बनाउँछौँ। इन्ट्रोगेटिभ यसको question do does plus subject plus V1 plus object is am are plus subject plus other words. के उनी रिसाउँछिन्? Does she get angry? के उनी खुसी छिन्? Is she happy? के उनी खुसी हुन्छन्? Does she become happy? अथवा डज she get happy पनि हुन्छ। के तिनीहरू थकित छन्?
Are they tired?
के तिनीहरू थकित छन्? Are they
Are they tired?
Tired भनेर। Are they tired? अब यहाँ डु गर्ने कि आर गर्ने दुविधा भयो। एडजेक्टिभ छ भने आर गर्नु पर्यो, भर्ब वान छ भने डु गर्नु पर्यो।
Do.
कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर कस्तो? थकित भन्यो भने यो थकित कस्तो भन्ने क्वेसनको आन्सर भएकोले यसलाई हामी एडजेक्टिभ भन्छौँ। यदि यहाँ एडजेक्टिभ छ भने यहाँ आर गर्नुपर्ने हुन्छ। के तिनीहरू थकित छन् भन्दा do they tired भन्ने हुँदैन, are they tired भन्ने। के तिनीहरू यहाँ आउँछन्? के तिनीहरू
Do they come here?
यहाँ आउँछन्? हो, यस्तो अवस्थामा
They come.
Dot dot come here. यस्तोमा do गर्ने कि आर गर्ने? Do they come here भन्नु पर्यो। यस्तोमा डु गर्नु पर्यो। के तिनीहरू यहाँ आउँछन्? Do they come here? किन यहाँ डु भएको आर नभएर? किन are they come here नभएको त?
Verb one.
Come verb one.
भएकोले।
भर्ब वान छ भने हामीले भर्ब वान छ भने do does गर्नु पर्यो। होइन, नाउन छ, एडजेक्टिभ छ, एडभर्ब छ, प्रिपोजिसन छ, सरी, प्रिपोजिसनल फ्रेज छ भने हामीले is am are गर्नु पर्यो। के हुन्छ? सब्जेक्ट पछि के छ भन्ने कुरा हो इन्ट्रोगेटिभमा। सब्जेक्ट पछि यदि भर्ब वान छ भने do does प्रयोग गर्नु पर्यो। पहिले भर्ब चिन्नु पर्यो हामीले, क्रिया। जस्तो के तिनीहरूले खाना खान्छन्? के तिनीहरूले खाना खान्छन् भन्नु पर्यो। ल।
They eat food.
Do they eat? अब यहाँनिर डु गर्नु, Do they गर्नु पर्यो भन्दा यो it verb one छ नि त, it verb one भयो नि त।
Food. Yes.
Do they eat food भन्दा यहाँ it verb one छ नि, त्यस कारण यहाँ डु भयो। देसँग डज हुँदैन। I, we, you, देसँग do हुन्छ। अघि नै हामीले त्यो तालिका नै बनाएर त्यहाँ हेऱ्यौँ, I, we, you, देसँग do हुन्छ भनेर। त्यसले यहाँ भर्ब वान भएको कारणले गर्दा यहाँ डु भयो। तर के तिनीहरू कोठामा छन् भन्नु पर्यो। के तिनीहरू कोठामा छन्? के तिनीहरू कोठामा छन् भन्नु पर्यो भने
Are they in the room?
Do they Room त हुँदैन।
Are they? हुँदैन।
रुम भनेको त के भयो? प्रिपोजिसनल फ्रेज भयो नि त। पिआरइपी प्रिपोजिसनल फ्रेज भयो, भर्ब त भएन यो।
यहाँ भर्ब वान आएन।
भर्ब वान आएन भने आर हुन्छ। भर्ब वान आयो भने डु हुने हो। Do they eat food? Eat भनेको खानु, जानु, बस्नु, हिँड्नु। यस्तो भर्ब आयो भने त्यो पनि फर्स्ट फर्म भर्ब वान प्रयोग छ भने डुको प्रयोग गर्ने हो। इन the room भनेको त प्रिपोजिसनल फ्रेज छ भने हामीले इन the room भन्ने हो। ल साधना, हेलो।
हजुर सर।
सोधेँ है त, डु हुन्छ कि आर हुन्छ कि डज हुन्छ है त, is am are हुन्छ कि do does हुन्छ है त, छुट्याउने है त। Dot dot she EXCITED, excited के होला? इज होला कि डज होला कि डु होला?
डज।
डट डट सी एक्साइटेड के हो यो? भर्ब वान हो र?
भनेको उत्तेजित। एक्साइटेड भनेको
Verb three.
उत्तेजित, भर्ब थ्री होइन, एक्साइटेड। कस्तो? उत्तेजित। एडजेक्टिभ हो। एडजेक्टिभ आएपछि के गर्ने? झट्टै।
Is am are.
अब यहाँ डज हुन्छ त? हुँदैन। Is she
Excited.
है त। Dot dot they tall, dot dot they tall, are, does, do. के होला?
Are.
Are they tall? किन आर भएको?
टेल आयो त्यो भएर।
टल भनेको के हो?
Adjective.
कस्तो? वान वर्ड आन्सर। कस्तो? अग्लो। Are they tall? के तिनीहरू अग्ला छन्? यो के भयो? आर भयो। ल, Does he get up on time? Okay, does he get up अथवा is he get up हुन्छ कि do he get up? Does he get up on time? Is he get up on time or do he get up on time?
He get up time. Does he?
Does हुन्छ। किन does भयो? Get up,
Get.
Get verb one. Does he get up on time? Does he asleep? Does he हुन्छ कि is he हुन्छ कि do he asleep हुन्छ?
Asleep.
के हुन्छ?
Is he asleep?
Does he sleep? Does हुन्छ कि is हुन्छ कि do हुन्छ?
Does he sleep?
यहाँ चाहिँ is हुन्छ। Is he asleep? Asleep adjective हो, निद्रा मानेको। अस्लिप भनेको निद्रा मानेको, अस्लिप भनेको निद्रा मानेको अथवा अस्लिप निदाएको एडजेक्टिभ हुन्छ। एडजेक्टिभसँग हामीले इजको प्रयोग गर्नु पर्यो। Is he asleep, होइन? त्यसै गरी एसएलइपी स्लिप भनेको के हो? यो भगवान हो। सो हामीले डज प्रयोग गर्नु, यहाँ डजको प्रयोग गर्नु पर्यो। यहाँ do does plus subject plus V1 भनेको छ नि त।
हजुर।
ल, does he get up, V1 आउने बित्तिकै डु डजको प्रयोग गर्ने। त्यसै गरेर dot dot he your friend के हुन्छ साधना यहाँ? डज हुन्छ कि इज हुन्छ?
Is.
Is he your friend? ऊ तिम्रो साथी हो। इज हुन्छ। Is he your friend? किन भएको is your friend? Friend भनेको के हो यहाँ? नाउन हो नि त, होइन? He your friend भन्ने, डज he your friend हुन्न। Dot dot they there के हुन्छ? Do they there हुन्छ कि are they there? Do they there or are they there? के हुन्छ?
There भनेको एडभर्ब भयो। यो भर्ब वान होइन नि त।
Are they.
होइन नि त, भर्ब वान हुनु पर्यो डु हुनुलाई त। There भने त एडभर्ब भयो नि त। भर्ब वान हुनुको लागि के हुनु पर्यो? डट they fight यस्तो हुनु पर्यो। डु अथवा आर के हुन्छ यहाँ? Are they fight हुन्छ कि do they fight?
They.
के हुन्छ यहाँ? Do they fight, किनभने फाइट त भर्ब वान हो नि त। लड्नु भनेपछि त भर्ब वान भयो। लड्यो भन्दा यहाँ कोही युजिएसटी फाउट हुन्छ। Do they fight भन्ने हो, are they fight भन्ने होइन। डट they dance के हुन्छ? डु हुन्छ कि आर हुन्छ होला?
Do they
Do they dance किन डु भयो?
dance.
Verb भयो नि होइन?
Verb one.
Lovely के हुन्छ? डु हुन्छ कि आर हुन्छ?
Are.
Are they lovely? Yeah. Are they lovely?
Lovely.
Adjective भयो। हुन त यो do they dance पनि सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ, are they lovely पनि के हो? सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ नै हो। तर यहाँ डु लाग्छ, यहाँ आर लाग्छ। त्यस कारणले सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभमा do does plus subject plus V1 plus object, is am are plus subject plus other words, यहाँ पनि क्वेसन मार्क हुन्छ, यो पनि इन्ट्रोगेटिभ नै हुन्छ है त। हजुर, ल आज लगभग फेरि यति नै गरौँ जस्तो लाग्यो। प्रेजेन्टको अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभसम्म हामीले यसलाई गऱ्यौँ। के छ साधना, सकिन्छ यो अब?
सकिन्छ सर।
यसको पेसिभ पनि भ्याइदिन सक्नु पाए हुन्थ्यो। पेसिभमा के हुन्छ होला? ल यसको पेसिभ गरौँ, त्यसपछि पेसिभमा के गर्ने? Passive.
Passive object.
पेसिभमा यसको पेसिभ पनि हुन्छ त। पेसिभ भन्दाखेरि हामीले is am are गर्नुपर्छ। Is am are plus V3 गर्ने। Is am are plus object plus V3। तिनीहरूलाई त्यसो गरेर के मलाई केही पैसा दिइन्छ कसरी भन्ने हो? के मलाई केही पैसा दिइन्छ?
Am I given some money?
By agent पनि हुनसक्छ यहाँ। Am I given some money?
Money.
Am I given some money? Am I given
Given
some money? रामद्वारा एउटा चिठी लेखिन्छ भन्दा कसरी भन्ने?
A letter written by Ram.
Is am आरमा एउटा is
Is a letter
written by
written
Ram. स्याउहरू बेचिन्छ अथवा पिताद्वारा स्याउहरू बेचिन्छ।
सीताद्वारा स्याउहरू बेचिन्छ।
Are apples
Are apples
Are apples but sold by Sita?
By Sita. सीताद्वारा स्याउहरू बेचिन्छ। यसरी मलाई केही पैसा दिइन्छ? Am I given अथवा मलाई केही दिइन्छ, यति मात्र भन्दा पनि हुन्छ।
Some money?
मलाई केही पैसा दिइन्छ? Am I given some money? रामद्वारा एउटा चिठी लेखिन्छ? Yes.
Letter.
Is a letter written by Ram. सीताद्वारा बेचिन्छ? Are apples sold by Sita? विद्यार्थीहरूलाई अङ्ग्रेजी सिकाइन्छ? विद्यार्थीहरूलाई अङ्ग्रेजी सिकाइन्छ भनेर प्रश्न गर्नु पर्यो। सिकाइन्छ कि सिकाइन्छ?
Are students taught English?
Taught English. Are students TAUGHT taught?
Taught.
Taught English. Are students taught English? विद्यार्थीहरूलाई अङ्ग्रेजी सिकाइन्छ। तिनीहरूलाई यहाँ बोलाइन्छ। तिनीहरूलाई यहाँ
Are
बोलाइन्छ। प्रश्न गरेको हो, बोलाइन्छ।
Are they called here?
Are they called here? फुलहरू टिपिन्छ।
Flowers.
फुलहरू टिपिन्छ।
Are flowers plucked?
Are flowers plucked? Are flowers plucked? पैसा जम्मा गरिन्छ।
Is money saved?
Is money
Deposited?
Deposited?
Is deposited.
Deposited. त्यसरी पैसा सङ्कलन गरिन्छ। Is money
Is money deposited?
Collected? त्यसरी अङ्ग्रेजी सिकाइन्छ।
Collected.
Are students taught English? तिनीहरूलाई यहाँ बोलाइन्छ। Are they called here?
Are they called here?
यसमा बोलाइन्छ भन्दा के भन्ने? विद्यार्थीहरूलाई अङ्ग्रेजी सिकाइन्छ। Are students taught English? Answer के हुन्छ होला यसको? Yes, they are.
Yes, are they?
Yes.
They are.
Or no, they aren't. Yes, they are or no, they aren't. Are they called here? के तिनीहरूलाई यहाँ बोलाइन्छ? यहाँ पनि के हुन्छ?
Yes, they are.
No, they aren't. फुलहरू टिपिन्छ। Are flowers plucked? Yes, they are. यहाँ पनि they नै।
Yes.
Yes, they are. पैसा जम्मा गरिन्छ। Is money deposited? Yes, it is.
Yes, is it is.
Or no, it isn't. Are flowers plucked मा yes, they are or no, they aren't. Yes, they are.
Yes, they are.
Aren't. Are students taught English भन्दा पनि yes, they are अथवा no, they aren't. ल, आज हामी लगभग यति नै गर्छौँ है त। ल राममाया म्याम, हेलो। ल ओके, ल आज हामी यति नै।